चरम गर्मीका बीच विद्युत अनियमितताले राजापुरको जनजीवन आक्रान्त भइरहँदा त्यसको कारण खोज्न यहाँका अगुवाहरू विद्युत कार्यालय गएका छन्। केही दिनदेखि अत्यधिक रूपमा बढेको गर्मीको समयमा पनि झ्याप झ्याप बिजुली जाने समस्याले सर्वसाधारण मारमा छन्। साना ठूला उद्योग, व्यवसायी क्षेत्र, कार्यालयहरू, मिडिया, अस्पताल, किसान, स्कुल, कलेज, बैंकिङ क्षेत्र, पर्यटन क्षेत्र लगायतका सबै क्षेत्रहरूमा हरेक दिन पटक पटक विद्युत अनियमित तरिकाले आपूर्तिमा कमी हुँदा आम नागरिक अत्यधिक मारमा परेका छन्। नेपाल विद्युत प्राधिकरण राजापुर वितरण केन्द्रका प्रमुख अनिल चौधरीले आपूर्ति कम तथा माग बढेका कारण भौरा क्षेत्रमा बिजुली आउजाउमा समस्या भएको बताउनुभयो। यस क्षेत्रको बिजुली बारम्बार आउजाउ हुन थालेपछि यहाँका राजनीतिक दलका प्रमुख प्रतिनिधि एवं पत्रकारहरूले आज विद्युत कार्यालयमा समस्याबारे ध्यानाकर्षण गराउन जाँदा प्रमुख चौधरीले यस्तो बताउनुभयो। यस वर्ष अत्याधिक गर्मीले विद्युतको उपयोग बढी भएकोले माग बढेका कारण यस्तो समस्या आएको बताउनुभयो।
भएको के भने यो हाम्रो अतडिया एउटा ग्रिड छ, शाखा महाशाखा छ। अतडिया एउटा हाम्रो सिस्टम के हुन्छ, जलाशय हुन्छ, त्यसलाई उत्पादन भन्छ, त्यसपछि प्रसारण भन्छ, त्यसपछि वितरण भन्छ। हामी अहिले सेवाग्राही जति पनि छौँ हामी वितरणमा पर्छौँ। र यो हाम्रो यो अतडिया ग्रिडबाट प्रसारण हुने लाइन भनेको टनकपुरबाट हो, इन्डियाबाट जोडेको छ, अर्को चाहिँ चमेलियाबाट जोडेको छ। यो दुईटालाई सिन्क्रोनाइज गरेर हामी चाहिँ यो हापुरेसम्म जोडेको छ। यो अतडिया ग्रिड अन्तर्गतका लम्की ग्रिड भन्ने शाखा छ। यस्तो कस्तो भने 132, 132 बाई 66, 66 बाई 33 हुन्छ। 33बाट फेरि हामीले पठाएर हामी 11मा झार्छौँ। अनि त्यसपछि 11बाट फेरि जुन अहिले 200 केबी ट्रान्सफर कुरा गर्नुभयो त्यो फेरि 400मा झारेर अनि त्यस 400ले फेरि झारेर 220मा झारेर अनि घर घरमा बत्ती दिने, त्यसरी हो। यसको सिस्टम चाहिँ त्यो हो। र अहिले के भइरहेछ भने गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्ष यो राजापुरमा 22 पोइन्ट समथिङ प्रतिशतले वृद्धि भएको छ लोड। पहिलाको मान्छेले फ्यान थियो, अहिले एसी भयो अथवा कुलर भयो, जेसुकै भए पनि हाम्रो सब स्टेसन देखाएको लोड चाहिँ 22 पोइन्ट समथिङ प्रतिशतले वृद्धि भएको छ। त्यस्तै टिकापुरमा पनि भएको छ, भजनीमा पनि भएको छ। र यो जुन झ्याप झ्यापको समस्या छ यो कस्तो भने लम्की सब स्टेसनमा अब 132 त तपाईँको हापुरेसम्म गएको छ। त्यही लम्की सब स्टेसन 132लाई स्टेप डाउन गरेर 33मा झारेको छ, जुन चाहिँ लम्की सब स्टेसनले हामीलाई 33 केबी यहाँ प्रोभाइड गरेको छ, दिएको छ। र त्यहाँ लम्की सब स्टेसनबाट टिकापुरसम्म एउटा फिडर छ, फिडर भनेको पोल गाडेको एउटै तार छ। अनि लम्की आइसकेपछि टिकापुर आइसकेपछि टिकापुरले आफ्नो टिकापुरको वितरण केन्द्रको ग्राहकहरूलाई तिनीहरूलाई त्यहाँबाट ट्यापिङ गरेको छ। एउटा पोइन्टबाट ठ्याक्कै एउटा पोइन्टबाट हामी त्यता राजापुर ल्याएको छौँ, त्यही पोइन्टबाट एउटा चाहिँ भजनी लगाएको छ र त्यही पोइन्टबाट टिकापुर तिनवटा ट्रान्सफर जोडेको छ। अब टिकापुर केसमा कस्तो भने लम्कीबाट टिकापुर अब कति किलोमिटर छ, मलाई लाग्छ 20-25 किलोमिटर होला होइन। त्यो ठाउँमा आफ्नो ट्रान्सफर राख्यो। टिकापुरको सब स्टेसनबाट हामी ट्यापिङ गरेर भजनीवालाले भजनी लगाएको छ 33 केबी, अब कति किलोमिटर होला। तर हाम्रो टिकापुरबाट यहाँसम्म टोटल 16 किलोमिटर, 16 होइन 16 किलोमिटर। अब यो बाटै बाटो भइदिए अब ठुलो हुन्थ्यो, अलिक लामो हुन्थ्यो। 33 केबी यहाँ आएर 33 केबीलाई हामी स्टेप डाउन गरेर हाम्रो अब गेरुवा लगायत 3-4वटा फिडर छ, त्यसरी सञ्चालन गरेको हो। अब यसको प्यारामिटर कस्तो हुन्छ भने जति लामो दूरी हुँदै गयो त्यति भोल्टेज कम हुँदै जान्छ। र अहिले हाम्रो यो सब स्टेसनमा पहिला 33 केबीको नियर एबाउट 30 पोइन्ट समथिङ आउँथ्यो जाडो महिना, र पहिला पनि त्यही होला। तर अहिलेको परिवेशमा 33 केबीमा मात्र 26 पोइन्ट समथिङ आउँछ भोल्टेज हो। त्यही जस्तो भोल्टेज आउँछ त्यस्तै सेकेन्डरी साइडमा पनि अथवा ट्रान्सफर्मर स्टेप डाउन गरेर जुन थाल्छ त्यही हिसाबले थाल्छ। र 11 केबीमा आउने भोल्टेज भनेको जम्मा 7 कहिले 7 पोइन्ट समथिङ हुन्छ, 7 4, जबकि 11 हुनुपर्ने।
ध्यानाकर्षण गर्न गएको टोलीले विद्युत के कति कारणले गयो सोबारे बुझ्न खोज्दा फोन नउठ्ने गरेकोमा अब त्यसो नगर्न आग्रह गरेका छन्। टोलीमा नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष चिन्तामणि आचार्य, नेपाली काङ्ग्रेसका नगर उपसभापति कमल पाण्डे, नेकपा एमालेका जिल्ला कमिटी सदस्य शिवमणि शर्मा, राप्रपाका नगर अध्यक्ष केशर थापा, नागरिक उन्मुक्ति पार्टीका पुनाराम चौधरी, पूर्व जनप्रतिनिधि धरणीधर चौधरी, बर्दिया उद्योग वाणिज्य संघका अध्यक्ष केदार थापा, पत्रकारहरू, व्यापारीहरू एवं सर्वसाधारण सहभागी थिए।